आइदिनुहोस्, घर फर्केर आइदिनुहोस्, छोराछोरी सबै छन्।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो श्रीमान जीवनभरसँगै जीवन जिउने कसम खाएर जोडिएको एउटा नाताको सम्बन्ध हो श्रीमान श्रीमती। त्यही आफ्नो श्रीमान हराउँदाको पीडामा आमा हुनुहुन्छ। कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, केही हत्तो पत्तो छैन। पछिल्लो समय हाम्रा कारणले धेरै मान्छेको खोजी प्रयास सफल भएको देखेर कतै मैले यो उमेरमा आफ्नो श्रीमान फेला पार्न सक्छु कि भनेर आमा अहिले मलाई भेट्न आउनु भएको छ। साथमा उहाँ चाहिँ उहाँको दाइ पर्नु हुँदो रहेछ, उहाँ भाइ पनि आउनु भएको छ। दाजुभाइको उहाँहरूको परिवार एउटा नाता छ। उहाँहरू दुवैजना नमस्कार है हजुरहरूलाई। आमा दर्शन आराम हुनुहुन्छ? हजुरको शुभ नाम आमा?
मैया देवी बस्टाकोटी।
मैया देवी बस्ताकोटी।
हजुर।
हजुरको घर?
हुँ पोखरा।
पोखरा। पोखरा कुन ठाउँ?
पर्स्याङ।
पर्स्याङ। हजुरको श्रीमानको नाम?
लक्ष्मी प्रसाद।
लक्ष्मी प्रसाद। कति वर्ष भयो आमा हराउनु भएको? कसरी हराउनु भयो याद छ हजुरलाई?
छ।
सब।
अलिक प्रष्ट बोल्नुहोस्।
49 साल साउनको 5 गते हो। अब म बोल्नै सक्दिनँ।
ठिक छ, जे जे छ हजुरले सकेको बोल्नु, अरूजना हजुरहरू नबोलिदिनुहोस् है।
तँ भन् छोरी आइज, म त सक्दिनँ, बोल्नै सक्दिनँ म।
होइन भन्नु, अहिले हजुरले सकेको भन्नु, म सोध्छु। हजुरको नाम भन्नुहोस् त एकचोटि।
बिस्तारै बोल्नुहोस्।
मेरो नाम मैया देवी बस्टाकोटी हो। बुढा।
मैया देवी बस्ताकोटी।
हजुर।
हजुरको श्रीमानको नाम?
लक्ष्मी प्रसाद बस्टाकोटी।
लक्ष्मी प्रसाद बस्ताकोटी। हराउनु भएको पोखराबाट कि कताबाट?
उहाँ सर्लाहीबाट।
सर्लाहीबाट। के काम गर्नुहुन्थ्यो त्यतिखेर उहाँले?
केही गर्नुहुन्थेन, घरै बस्ने, खेती किसान गर्ने।
त्यतिखेर सर्लाही थियो बसाइ।
हजुर।
कति वर्षको उमेर थियो उहाँको? कति सालको जन्म हो हजुरलाई याद छ?
जन्म याद छैन।
अनि कति सालमा हराउनु भएको?
माया हराएको 49 साल साउनको 5 गते।
कति सालमा? आजभन्दा 31 वर्ष अगाडि।
हजुर। यो छोरी 1 महिनाकी थिए।
कहीँ जानुभयो त्यस्तो केही भन्ने खबर पाउनु भएको छ? कसैले भनिदिएछन्?
केही पाइयो होइन सर।
उहाँको बुवा आमाको नाम, हजुरको सासु ससुराको नाम याद छ हजुरलाई?
याद छ।
भनिदिनुहोस् त।
बुवाको नाम भगनाथ बस्टाकोटी, आमाको नाम गुमा बस्टाकोटी।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई? यदि कतै गएर बस्नु भएको रहेछ, कुनै आश्रममा, मठ मन्दिरमा, या त कतै घर जमाइ गरेर केही बस्नु भएको रहेछ भने केही भन्नुहुन्छ?
कतै जानुभएको छ भने आइदिनुहोस् घरमा।
आइदिनुहोस्, घर फर्केर आइदिनुहोस्, छोराछोरी सबै छन्।
को को छन् अहिले घरमा छोराछोरी?
बुहारी छोरा छोरी हुनुहुन्छ।
ए हजुरले भन्नुहोस्, हजुरले राम्रोसँग जान्नुहुन्छ नि उहाँलाई त। त्यही त हजुर त अब 31 वर्ष भयो हराएको हजुरको नि।
एकदम एकदम मेरो ठुलो भएको छोरा हो है। 49 सालमा माडीमा मेरो घरमा सप्ताह भयो। त्यतिखेर बुवा र दाइ आउनुभयो। 7 दिन 9-10 दिनसम्म बसेर चाहिँ त्यो कार्य सम्पन्न गरेर अनि जानुभयो। सर्लाहीबाट आउनुभएको। अनि त्यसपछि त्यहाँबाट गएपछि ल म घर जान्छु भनेर घर जानुभयो। त्यसको एक दुई महिनापछि अनि त्यसपछि ल म इन्डिया जान्छु भनेर चाहिँ भाउजूसँग
घरबाट सल्लाहले हो क्या जानुभएको त्यति बेला, कल झगडा केही होइन।
ए केही भन्न चाहनुहुन्छ हजुरले आफ्नो दाइलाई?
मैले पनि दाइ जतासुकै भए पनि है बिचरा भाउजू छोराछोरी पर्खाइमा बसेर बस्नु भएको छ। अब बाबाको भूमिका असाध्यै बाबा भन्न चाहिँ साह्रै आत्तिनु भएको छ कि अब उहाँले पनि अब बुढेसकालमा होइन अब श्रीमानको साथ सँगै बसौँ भन्ने त जसलाई पनि हुन्छ नि सर होइन।
हुन्छ, हो नि, हो नि, हो नि,
त्यही भएर चाहिँ आइदिनुहोस्, जहाँ बसे पनि दाइ बिन्ती तपाईँ जसरी भए पनि आइदिनुहोस्। घरमा छोराछोरी छन्, छोरो अहिले अमेरिका गएको छ है, छोरीहरू आफ्नो अब बिहा गरेर नाति नातिना जन्मेर बसेका छन्। भाउजू अब वृद्ध अवस्था पुगिसक्नुभयो, अझै पनि नाति दुईवटा नातिहरू छन्, नाति बुहारीलाई सम्हालेर बस्नु भएको छ। हिक्मत हार्नु भएको छैन कि भाउजूले पनि। त्यही भएर अनि मैले पनि यही मिडियाबाट चाहिँ धेरै अब मैले पनि यही हेरेर हजुरको हेरेर चाहिँ कति वर्षदेखि पुराना मान्छेहरू खोजेर ल्याइदिनु भयो होइन। अनि मैले पनि फोन गरेर भाउजू दाइको फोटो छ छैन होला, दाइको फोटो भए म चाहिँ मिडियामा गएर चाहिँ म खोजी कार्य गर्छु, फोटो लिएर आउनुहोस् भनेर चाहिँ मैले फोन गरेर भाउजूलाई र छोरीलाई बोलाएको।
एकदमै।
उहाँहरू हिजो आइदिनु भयो।
हजुरहरूको अहिले पोखरा बसाइ छ नि त।
हजुर।
हजुर
पोखराबाट पोखरा पर्स्याङ, पर्स्याङ भन्छ होइन?
पर्सन
हजुर।
पर्स्याङदेखि आमा अहिले आफ्नो श्रीमान खोज्न आउनु भएको छ। 31 वर्ष भयो आफ्नो श्रीमान सम्पर्कविहीन भएको। 31 वर्षसम्म कति धेरै दुःख सङ्घर्ष गर्नुभयो एउटा आफ्ना सन्तानहरू हुर्काउन, त्यो शब्दमा पुग्दैन।
हजुर
आज सानसाना बच्चा बच्चीलाई हुर्काएर एउटा असल बाटो देखाउने कुरा सायद एक्लो अवस्थामा कति गाह्रो थियो। यसरी आफ्नो कर्म पुरा गर्ने महान आमाप्रति सम्मान, यतिका वर्षसम्म त्यही श्रीमान आउने प्रतीक्षा गरेर बस्ने उहाँको मनप्रति सलाम सम्मान सायद बिरलै भेटिन्छन्। यस्ता कथा बन्छ अब बिस्तारै, अलि पछि त यस्ता कुरा त कथा जस्तो लाग्छ। त्यस कारण एउटा कथा हो यो, कथा जस्तो एउटा नै भइसक्यो। 31 वर्षसम्म त्यही आफ्नो श्रीमान पर्खेर अझै पनि उसैलाई सम्झेर बस्ने महान आमाप्रति मेरो सम्मान छ। आज।
आजका दिनसम्म आमालाई साथ दिने उहाँको परिवार, आफ्ना आफन्तहरू, माइतीहरू, आफ्ना आफन्त सबैप्रति मेरो सम्मान। हजुरलाई कहिले पनि विचलित हुन दिनु भएन। आमालाई अघि बढ्न साहस दिनुभयो, आँट दिनुभयो, छोराछोरीले पनि असल बाटो अप्नाइदिनु भयो, छोराछोरीहरूप्रति पनि सम्मान छ। तपाईँले जोडेको एउटा परिवार आज जस्ताको तस्तै छ बुवा। त्यस कारण तपाईँ जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुन्छ आइदिनुहोस्। जस्तो सुकै अवस्थामा यदि हजुरलाई कुनै अप्ठ्यारो पर्यो, बन्देज भयो, कहीँ गाह्रो पर्यो, कहीँ पैसा चाहियो, जतिसुकै खर्च गरेर ल्याउन म तयार छु। तपाईँको परिवारसँग कुरा छोडिदिनुहोस्, म आफै ल्याउँछु। म त्यस कारण तपाईँलाई बिन्ती गर्छु, जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, हजुर आइदिनुहोस्। यदि बुवालाई हजुरले कहीँ कतै कतै इन्डियामा देख्नुभयो, नेपालका कोही ठाउँमा मठ मन्दिर, पाटीपौवा आश्रम कतैतिर देख्नुभयो भने पनि भनिदिनुहोस् कि यस्तो बुवा यहाँ हुनुहुन्छ भनेर, हामी लिन आउँछौँ। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808 हाम्रो नम्बर हो। मैले उठाउने नम्बर 9855054341 हो। यसमा पनि फोन गर्न सक्नुहुनेछ। म व्यस्त भएँ भने नउठे पनि फेरि उठ, म कल ब्याक गर्नेछु। तर कसरी हुन्छ, घर सम्झेर आइदिनुहोस्, कसैले देखे भनिदिनुहोस्। यति नै हो। पछिल्लो समय धेरै मान्छेको खोजी प्रयास सफल भएको छ। म पुरानो घटना हो, हुँदैन त भन्दिनँ, तर हुन सक्छ। हामी प्रयास गर्छौँ। हराएका खोज्न सजिलो छ, लुक्नेहरूलाई खोज्न गाह्रो छ। हामी लुकेकाहरू पनि ल्याइरहेका छौँ। आशा गर्छु बुवा यदि त्यस्तो लुक्नु भएको छैन होला, केही पऱ्यो होला, उहाँको मनोवैज्ञानिक कुरामा केही समस्या भएर आउनु नसक्नु भएको होला। यदि यो संसारको कुनै कुनामा जीवित हुनुहुन्छ भने छिटै परिवारसँग मिलन गराउन सकौँ। म प्रयत्न गर्नेछु आमा, हजुर नआत्तिनुहोस्। यतिका वर्षसम्म सहनुभयो, सङ्घर्ष गर्नुभयो, मेहनत गर्नुभयो, त्यो तपाईँको किताब बन्छ। किताब लेख्यो भने एउटा ठुलो किताब बन्छ, इतिहास बन्छ। तपाईँ महान आमा हो। अब आफूलाई कमजोर बनाएर, आफूलाई गलाएर काम छैन। जति गर्नुभयो जति अब पिर नमान्नुहोस्। आजदेखि तपाईँले आँसु बगाउने सबै अझै रुन छन् रुनुहोस्, तर अबदेखि रुन पाउनुहुन्न। तपाईँका सबै चिज आजै अन्त्य गर्ने हो मैले। अब सबै तपाईँको पीडा चाहिँ मैले बोक्छु। मैले खोज्ने कुरा, मैले लाग्ने कुरा, म पनि तपाईँको छोरा हो, बुझ्नुभयो नि। त्यस कारणले म गर्छु, हजुर रुन पाउनुहुन्न। अब हजुर रुनुभयो भने अरूलाई गाह्रो हुन्छ। भोलि तपाईँ थला पर्नुहुन्छ, बिरामी भए आफै कुजो परिन्छ, आफैलाई गाह्रो हुन्छ। गर्न त गर्लान् छोरा बुहारीहरूले, आफ्नो छोरीहरूले गर्लान्, तर सधैँ त उनीहरू पनि कता कता जान्छन्। दुःख पाउने आफूले हो। हजुरले अब चिन्ता नलिनुहोस्, म प्रयास गर्छु है त। हस्, म के गर्नुपर्ने गर्छु, नआत्तिनुहोस् है। यो म्यासेज सबैतिर पुगोस्, उहाँहरूको आफ्ना आफन्त इष्टमित्रहरूले पनि खोजीमा हामीलाई साथ दिनुहोस्। म प्रयत्न गर्छु, म खोजेर लिएर आउनेछु। यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।